यो भिडियो जसले हेर्छ त्यसले एमसीसी को यदि यो देशभक्त हो भने समर्थनै गर्न सक्दैन। म एमसीसी भनेको के सर्वसाधारणले बुझ्ने गरी, एम भनेको मिलेनियम, सी भनेको च्यालेन्ज, अर्को सी भनेको कर्पोरेसन, कोअपरेसन होइन। कतिले कोअपरेसन पनि भनेका छन्। ज्ञानेन्द्र साईजीहरूलाई म यो सच्याउन भन्छु, बिचरा अङ्ग्रेजी निकै निम्छरो कमजोर छ उहाँको। मिलेनियम भनेको सहस्राब्दी हो, शताब्दी होइन। सेन्चुरीलाई शताब्दी भन्छ, मिलेनियमलाई सहस्राब्दी। सहस्राब्दीमा 1000 वर्ष हुन्छ। 1000 वर्षको टार्गेट गरेर एउटा प्रोजेक्ट उसले 2003 देखि 4 को बिचमा लन्च गर्यो। मडागास्करमा पहिलोचोटि प्रयोग गर्यो, अहिलेसम्म 49 देशमा प्रयोग भएको छ। संविधानभन्दा माथि रहने, नेपालको कानुनभन्दा शक्तिशाली हुने, उसको कानुनसँग हाम्रो कानुन बाजिएमा हाम्रो कानुन अस्वीकृत हुने, उसको कानुन लागू हुने, बौद्धिक सम्पत्ति इन्टेलेक्चुअल प्रपर्टीमाथि अमेरिकाको अधिकार रहने। त्यति मात्रै होइन, याद गर्नुहोला, महालेखा परीक्षक कार्यालयले लेखा परीक्षण गर्न नपाउने अमेरिकी च्यालेन्ज कर्पोरेसन सहस्राब्दी चुनौती निगम हो।
मिलेनियम कम्पनीले मात्रै गर्न।
यो निगम भनेको कुनै बहुराष्ट्रिय कम्पनी कोकाकोला जस्तो होइन।
हजुर हजुर
यो सुरक्षा रणनीतिसँग अमेरिकाको फरेन पोलिसीसँग अनन्य रूपमा गाँसिएको यो एउटा विश्वव्यापी परियोजना हो।
हजुर।
अमेरिकीहरू 1000 वर्षपछि पनि आफू कसरी सुरक्षित ढङ्गले सुपर पावर भइराख्ने भन्ने एउटा स्ट्रेटेजिक गेम प्लानमा हुन्छन्।
एमसिसीको बारेमा पनि धेरै चर्किएको छ होइन, किनभने कतिपय मान्छेहरूले एमसिसीलाई बुझेर एमसिसीको एक्सप्लेन गरेर त्यसको फुल डेफिनेसन आफ्नो मेन्टालिटीमा राखेर चाहिँ कतिपयले नाइ अनि रिजेक्ट एक्सेप्ट भन्ने कुरा भएछ भने खासमा चाहिँ पुण्य गौतम सर, जनताले जान्न चाहेको कुरा एमसिसी भनेको के हो त? त्यो जनताले चाहन्छन् खासमा चाहिँ हजुर एमसिसी भनेको के हो?
म त्यतातिर जान चाहन्छु।
किन भनेपछि जनताले चाहिँ अब त्यसको त full form Millennium Challenge Corporation भन्ने त सबैलाई कतिपयलाई थाहा पनि होला, पढे लेखेलाई न अनपढ मान्छेले पनि त्यसैको भरमा हुन्छ हुँदैन रिजेक्ट एक्सेप्ट भन्ने कुरा भएछ भने खासमा एमसिसी नेपालमा आयो भने कुन टाइपको त्यो इफेक्ट हुन्छ र प्रभाव हुन्छ, लस र प्रफिट के छ पुण्य गौतम?
Very good question. सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने, म 16 वर्ष भर्खर टेक्दै थिएँ। 16 वर्षको जवानीमा क्रान्तिकारी जोस थियो। म गिरफ्तार हुनुभन्दा 2 दिन अगाडि निजगढमा एउटा आमसभा भएको थियो।
हजुर हजुर
त्यतिखेर हामी टनकपुर विरोधी आन्दोलनमा थियौँ। म गिरफ्तार हुनुभन्दा 2 दिन अगाडि भएको आमसभामा, जबकि तपाईँलाई थाहा छ म 49 सालमा टनकपुर विरोधी आन्दोलनको क्रममा पहिलोचोटि गिरफ्तार भएर अहिलेसम्म 27औँचोटि मैले नरक यात्रा तय गरिसकेको छु। म फेरि पृथ्वी लोकमा आएको छु। गिरफ्तारी भनेको चान्चुने कुरो हुँदैन।
हुँदैन हुँदैन।
र 2 दिन अगाडि म गिरफ्तार हुनुभन्दा 2 दिन अगाडि 49 सालमा भएको एउटा सभामा अति जान्ने सुन्ने हाम्रा एकजना वक्तालाई चिड आएछ, होइन यो टनकपुर भने कहाँ पर्छ भनेर कसैले भनिदिएछ।
हजुर
वा टनकपुर विरोधी दमदार भाषण दिँदै हुनुहुन्थ्यो। ए यो कुन काङ्ग्रेसी यस्तो चिड पठायो, यो गिरिजाको एजेन्ट होला, अहिले जस्तो झोले शब्द थिएन, यो गिरिजाको एजेन्ट होला, यति कुरो पनि सिकाउनु पर्छ, जनकपुरभन्दा 20 किलोमिटर उता टनकपुर छ भनेर जग हँसाउनु भयो। हामी वास्तवमा शिर निहुराउन बाध्य भयौँ। त्यस्तै अहिले एमसिसी भनेको के भन्दा मुन्द्रेको कमेडी क्लब। यम भनेको मुन्द्रे, सी भनेको कमेडी, सी भनेको क्लब भने जस्तै यहाँ रमाइलो भएको छ।
कमेडी भनेको क्लब। हजुर हजुर
कोरोना भाइरस खारेज गर भनेर बिचरा केटाकेटीहरू आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश भयो भने जस्तो स्थिति पनि तपाईँले देख्नुभयो।
हजुर हजुर
अब फतिमा सुमार र फतिमा सुनार हो भन्ने पनि छन्। त्यो कति टाठी नेपाली केटी हो, सुनार्नी केटी, यहाँ डिबी परेछ, अमेरिका गई, टाठी बाठी पढेर आई, लौ हेर उनको कालो आँखा कपाल देख्दा उनी इन्डियन मूलको अमेरिकन हो भन्ने कुरा थाहा भएन।
हजुर
यस्तो अज्ञानी निर्दोष टाइपका मान्छेहरूलाई मैले भन्नु केही छैन, तर तपाईँलाई म बुझाइदिन्छु एमसिसी भनेको के सर्वसाधारणले बुझ्ने गरी। एम भनेको मिलेनियम, सी भनेको च्यालेन्ज, अर्को सी भनेको कर्पोरेसन, कोअपरेसन होइन। कतिले कोअपरेसन पनि भनेका छन्। ज्ञानेन्द्र साईजीहरूलाई म यो सच्याउन भन्छु, बिचरा अङ्ग्रेजी निकै निम्छरो कमजोर छ उहाँको, के गर्नु अब विदेशी अनुदान दिएको सर्टिफिकेटबाट काम चलाउनु परेको छ, एसएलसीको पनि व्यवस्था छ धेरै साथीभाइहरूलाई।
हजुर हजुर हजुर
र याद गर्नुहोला, मिलेनियम भनेको सहस्राब्दी हो, शताब्दी होइन।
हजुर
सेन्चुरीलाई शताब्दी भन्छ, मिलेनियमलाई सहस्राब्दी। सहस्राब्दीमा 1000 वर्ष हुन्छ। 1000 वर्षको टार्गेट गरेर एउटा प्रोजेक्ट उसले 2003 देखि 4 को बिचमा लन्च गर्यो। मडागास्करमा पहिलोचोटि प्रयोग गर्यो, अहिलेसम्म 49 देशमा प्रयोग भएको छ। पछिल्लो समय श्रीलङ्काका all time best legendary prime minister Mahinda राजापाक्षेले no thanks भनेर त्यसलाई आउट राइट रिजेक्ट गर्नुभएको छ।
हजुर
अब मिलेनियम च्यालेन्ज कर्पोरेसन सहस्राब्दी चुनौती निगम हो। यो निगम भनेको कुनै बहुराष्ट्रिय कम्पनी कोकाकोला जस्तो होइन।
हजुर
यो सुरक्षा रणनीतिसँग अमेरिकाको फरेन पोलिसीसँग अनन्य रूपमा गाँसिएको यो एउटा विश्वव्यापी परियोजना हो।
हजुर
अमेरिकीहरू 1000 वर्षपछि पनि आफू कसरी सुरक्षित ढङ्गले सुपर पावर भइराख्ने भन्ने एउटा स्ट्रेटेजिक गेम प्लानमा हुन्छन्। म तपाईँलाई भन्न चाहन्छु, after the neocons America at the cross road, end of the history and the last मेनका लेखक फ्रान्सिस फुकुयामाको एउटा तर्क छ, अमेरिका कुनै पनि देशमा पस्छ भने ऊ सित्तैमा पस्दैन, त्यहाँबाट केही न केही गेन बेनिफिट प्राप्त गर्छ। र his excellency ambassador Randy Berry, महामहिम अमेरिकी राजदूत ऱ्यान्डी बेरीले भन्नुभएको छ, यो केवल निस्वार्थ किसिमको सहायता मात्रै होइन, यो लगानी हो। भूषण दाहालसँगको अन्तर्वार्ता त तपाईँले हेर्नु हो। अङ्ग्रेजी राम्रो हुने साथीहरूलाई म बताइदिन चाहन्छु, अङ्ग्रेजी नबुझ्नेहरूलाई पनि बताइदिन चाहन्छु। त्यो भनेको के? लगानीको मतलब प्रतिफल प्राप्त गर्ने हो। ऊ व्यापारिक देश हो। एमसिसी अन्तर्गत उसले 50 करोड अमेरिकी डलर, जसको नेपाली मूल्याङ्कन गर्दा 59 अर्ब हुन्छ, त्यसमा 18 अर्ब नेपालले लगानी गर्नुपर्छ। र 2004मा मेक्सिकोमा भएको ब्याङ्कहरूको ग्लोबल समिटमा वर्ल्ड ब्याङ्कले आयोजना गरेको थियो। त्यो समिटमा तात्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुसले अब हामी थर्ड वर्ल्ड कन्ट्री र विश्वका धेरै देशहरूमा, त्यतिखेर बिआरआई भन्ने थिएन, बेल्ट एन्ड रोड इनिसिएटिभ चाइनाको, त्यतिखेर वान बेल्ट वान रोड भन्ने चाइनाको कन्सेप्ट थियो। विश्वव्यापी समृद्धि उसले वितरण गर्न चाहन्थ्यो र हामी त भन्छौँ देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि छौँ। अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति, राष्ट्रघात विरुद्ध हामीले शिरमा कफन बाँधेर हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक उन्नतिको निम्ति हामी अगाडि बढिरहेका छौँ। र त्यो दरमियानमा अमेरिकाले एमसिसी अगाडि बढायो। मैले आज हिजो 5 दिनसम्म भोक हडताल गरेको हुनाले न्वारनदेखिको तागत खनाएर तपाईँसँग बोलिरहेको छु।
हजुर
र याद गर्नुहोला कि त्यतिखेर अमेरिकाले दयावन्त भएर, करुणामय भएर, कृपालुजी महाराज पल्टिएर नेपालको दुरावस्था, गरिबी, विकासहीनता देखेर उसले लगानी गरेको होइन रहेछ। ऊ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत लगानी गर्दो रहेछ भन्ने कुरो you know very well. अब यसको विषयमा धेरै व्याख्या विश्लेषण गर्नुभन्दा पनि संविधानभन्दा माथि रहने, नेपालको कानुनभन्दा शक्तिशाली हुने, उसको कानुनसँग हाम्रो कानुन बाजिएमा हाम्रो कानुन अस्वीकृत हुने, उसको कानुन लागू हुने, बौद्धिक सम्पत्ति इन्टेलेक्चुअल प्रपर्टीमाथि अमेरिकाको अधिकार रहने, त्यति मात्रै होइन, याद गर्नुहोला महालेखा परीक्षक कार्यालयले लेखा परीक्षण गर्न नपाउने, अमेरिकी कम्पनीले मात्रै गर्न पाउने, त्यति मात्रै हो र नेपालले योजना बनाउने त्यसको स्वीकृतिको टाँचा भारतले लगाउने। र याद गर्नुहोला कि यदि अमेरिकाले चाह्यो भने अरू कुनै पनि देशको वैदेशिक सहायता परियोजना रोक्न सक्ने 5 वर्ष लागू हुँदा, र नेपाल कुनै पनि देशको क्लाइन्ट स्टेट होइन, सेटेलाइट स्टेट होइन, हामी कसैको कोलोनी होइनौँ, हामी बफर स्टेट जरुर हौँ। चीन र बिचको भारतको बिचमा हामीले इक्वी प्रक्सिमिटीको मान्यता अन्तर्गत असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको मान्यतामा अगाडि बढ्नुपर्छ। ती साई भाइको जस्तो लठुवा तर्क गर्न पिएचडी लेभलको पुण्य गौतमलाई मिल्दैन। बिचरा सडकमा आउँछन्, जवानीको जोस निकाल्छन्, केटाकेटी आए गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश, बेलुका महँगो होटेलमा जान्छन्, दारू सारू मार्छन्, सुत्छन्, सिद्धिन्छ। तर मैले त रिसर्चमा बोल्नु पऱ्यो नि त, जिम्मेवारी बोधका साथ। यति कुरो यो भिडियो जसले हेर्छ त्यसले एमसिसीको यदि ऊ देशभक्त हो भने समर्थनै गर्न सक्दैन, म ग्यारेन्टीका साथ भन्छु। जसरी तपाईँलाई हाउहाउ कटाक्ष बाहिरी रूपमा हेर्दा तपाईँ नबोल्दा कसैले अमेरिकन वा युरोपियन भन्ठान्छ, तर तपाईँ त जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्नुहुन्छ नि त दीपक चुनरा भाइ।
हजुर हो नै हो।
त्यसकारण कसैलाई बाहिरी रूपमा, अमेरिका बाहिर रूपमा हेर्दा बडो डेमोक्रेटिक कृपालुजी महाराज मानवाधिकारको गीता गाउने, भित्र ऊ कस्तो छ भने दारा नङ्ग्रा सहितको बाघ जस्तो छ, न्यारो पनि गर्छ, चिथोर्छ, कोपर्छ, खाइदिन्छ पनि। त्यसैले गर्दा मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने बुझ्नुपर्छ, point to be noted, you should try to understand. अमेरिकाको हिडन पोलिसी अन्तर्गत जे जे कुरा भएको छ त्यो अन्तर्गत मिलेनियम च्यालेन्ज कर्पोरेसन आएको छ र हामी असंलग्न परराष्ट्र नीति जसलाई अङ्ग्रेजीमा नन एलाइनमेन्ट मुभमेन्ट भनिन्छ, बेलग्रेड शिखर सम्मेलनका बुँदाहरूको स्पिरिटमा अगाडि बढ्छौँ। हामी पञ्चशीलतामा विश्वास गर्छौँ, हामी कुनै शक्ति राष्ट्रतिर ढल्किँदैनौँ, पल्टिँदैनौँ र यो एमसिसी नामक सुरुङभित्र तपाईँ छिर्नु हो भने निसासिने खतरा हुन्छ।
हजुर
अब फतिमा सुमार र फतिमा सुनार हो भन्ने पनि छन्।
त्यो कति टाठी नेपाली केटी हो, सुनार्नी केटी, यहाँ डिबी परेछ, अमेरिका गई, टाठी बाठी पढेर आई, लौ हेर उनको कालो आँखा कपाल देख्दा उनी इन्डियन मूलको अमेरिकन हो भन्ने कुरा थाहा भएन। यस्तो अज्ञानी निर्दोष टाइपका मान्छेहरूलाई मैले भन्नु केही छैन।